ए लडाइँ। So hey guys, welcome back to my another new video. म चाहिँ अब भर्खरै गाउँ आएको अनि गाउँमा चाहिँ हाम्रो अब लोसारको अलिकति रमाइलो लाग्दैछ। अनि त्यही नै हो, भोलि हाम्रो लोसार, अनि लोसार मनाउनु पऱ्यो नि त। अनि तपाईँहरूले एकदम धेरै धेरै पछि नै ब्याक छ है। अब अस्ति एउटा भिडियो हालेँ, आज फेरि बनाउँदैछु। बिस्तारै बिस्तारै अब एक्टिभ हुन्छु युट्युबमा, अब हुन पाएन नि त। सो त्यही नै हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, यसरी पनि माया गरिदिनु होला, भिडियो राखिदिनु होला, कमेन्ट गरिदिनु होला। सो त्यही अब चाहिँ हामी माथि रोटी हाल्नु भने त्यहाँ जाने कि भन्ने छ, अनि त्यहाँ रोटी हालेको ठाउँमा जानु पऱ्यो। भोलिको लागि आज नै रोटी हाल्दा भोलि भ्याउँदैन कि फेरि। सो त्यही नै हो। अनि आजभोलि गाउँमा मान्छे पनि धेरै छैन, अनि त्यही हो, त्यहाँ माथि जाने रे, अनि माथि गएर अनि आएर खानासाना पकाएर फेरि भोलि रमाइलो हुन्छ, भोलिको गर्छु। अनि यहाँ छ हाम्रो के भन्छ अरे, हाम्रो चाहिँ अहिले चाहिँ योपालि चाहिँ प्याज पनि पुरै यहीँ उमारे होइन, you can C प्याज लाउँछ नि त। अनि हाम्रो त्यहाँ आलु छ करे बारी मेवा सबभन्दा ठुलो भिटामिन ए, सबभन्दा ठुलो भिटामिन ए भनेको भएको केरा हो कि यहाँ कस्तो पाकेको, कस्तो मजाको। यस्तो कति किनेर खाइन्छ बजारमा, कति महँगो पर्छ होइन हाम्रो घरमा छ। तर हुँदा हुने मान्छेलाई खान मन लाग्दैन अरे, नहुने मन लाग्छ नि भने चाहिँ मलाई खान मन लाग्दैन कि त्यस्तो साह्रो। म देखाउँछु तपाईँलाई हाम्रो करेसा बारी। इस ल सब हामी चाहिँ घरमै उमारेर खाने, हामी दमौली बजार बस्दा पनि ल यस्तो खानेकुरा सबै यहीँबाट लाने हो कि, मतलब तरकारीहरू प्रायः जस्तो यहीँबाट लान्छन् कि किनेर खानु, किनेर खान महँगो पर्छ नि त बजारमा। अनि आफूले उमारेको एकदम गाउँघरमा यस्तो उमारेको जस्तो राम्रो पनि हुँदैन नि त, त्यही भएर यहीँको प्रायः लिएर खान्छ। यो लसुन भइहाल्यो, यो केराउ भइहाल्यो, चिन्नुहुन्छ होला के अरे, यो साग, यो चाहिँ सब आलु, आलु पनि मिठो हुन्छ नि गाउँको। केराउ चाहिँ मेरो फेभरेट, केराउ पनि म त्यो भेन्टा पनि छ। सरी, यहाँ प्याज छ, प्याज अब चाहिँ बेला भएन, प्याजको अलिकति बेला हुन लाग्यो, त्यो त्यही नै हो। आफ्टर लङ टाइम घरमा त्यस्तो लाग्यो। देखेर आउनु बित्तिकै हाल्छ होइन। अघि नै अहिले मैले बिस्कुट दिइसकेँ है। ओइ हो कि होइन भन्दा, हो कि होइन? ल ल ठिक छ, अब माथि गएर भेटौँ ल। ल हेरौँ न यहाँ हो सबै गाउँतिर खेतीपाती क्या हो, तलदेखि माथिसम्म काउलीहरू लगाइदिएर। कता ल तपाईँ? माथि डाँडा डाँडा जान लाग्छ यो त पुरा के त्यो टुल्की जस्तो भएर बस्यो कपाल पालेर। किन पाले त कपाल भन्दा, किन पाले कपाल?
लास्टमा म्युजियममा यत्तिकै
ल ठिक छ ठिक छ, अब हामी जान लाग्यो।
अनि बिदामा यस्तो यस्तो गरेर कपाल यस्तरी भयो।
भाइ चाहिँ कता गयो अरे भाइ? ओ my God, कता हो बाबु? हामी त माथि जान लाग्यौँ। कता हिँड्नु भयो त नि? ए यता बस्नु। ल सही देखियो के अरे त्यो चाइनिज जस्तो के तेरो त। ल राम्रो या ल जाम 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 माथि एकछिन रोटी हालेको हेरौँ। यो कहाँ हो त, कहाँ हो त गर्दा? ल हामी अब रोटी हाल्ने ठाउँमा ठ्याक्कै रोटी हालेको देखाउँछ। अघि नै त्यही भनेको, तर अहिले यहाँ देखाउनु मन लाग्यो काउलीको बोटहरू हेर्नु सब यस्तै हो। गाउँतिर खेतीपाती गरेर खानुपर्छ, कति छोडिसक्यो अहिले त, अनि त्यही भएर या हाम्रो चाहिँ यहाँ भोलिको लागि रोटी बनाउँदैछ आमा पार्टीले, गुरुङ टोलीले होइन। यसरी कति कति बनाउने हो रोटी मम्मी? ओ यहाँ नि छ यत्रो ह बनाउने, एक पाटा ह त्यहाँ भर्खर लाँदैछ। हामी चाहिँ यहाँ भोलिको लागि रोटी हाल्ने तयारी चल्दैछ। हाल्ने मान्छे छुट्टै, चलाउने छुट्टै। यी त्यो चाहिँ हाम्रो गाउँको डस्टबिन बनाउन केटाहरूले रेडी गरेर रहेछ, एकदम नेचुरल डस्टबिन हाल्ने भनेर कलरिङ गर्ने रे। यसरी हाल्नै बाँकी छ, कत्रो हो कुकुर। मभन्दा मोटो त यही छ यार। आमामा बस्दा त खै यहाँ बस्दा ठ्याक्कै दाजुभाइ जस्तै देखियो यार।
त्यति हो र? त्यसो भए दाजु बहिनी जस्तो। तिनवटा, चारवटा, एकचोटिमा चारवटा रोटी जानु रहेछ ल। ए हामी चाहिँ माथि आएर रोटी हालेको नि हेर्दैछौँ। अनि त्यसपछि ठ्याक्कै हामी डुब्न लाग्यो अहिले चाहिँ। अब आजको लागि चाहिँ शुभरात्रि हुन लागिसक्यो। अनि हाम्रो गाउँ चाहिँ यहाँबाट देखिन्छ कि अलिकति धेरै मेरो गाउँ उता माथि डाँडाबाट पनि देखिन्छ अनि यहाँबाट पनि देखिन्छ। त्यो त्यहाँ हाम्रो घर चाहिँ छेकिँदो रहेछ फेरि। दाइ कहिले आउनुभयो दाइ? हात तेरिका सन्चै हुनुहुन्छ नि? हामी चाहिँ अनि सबैजनाले ह्याप्पी लोसार एन्ड एडभान्स मेरो तर्फबाट। लोसार सकिसक्ला मेरो भिडियो आउँदैन, त्यही पनि लोसारको चाहिँ धेरै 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 शुभकामना। यो चाहिँ हाम्रो भवन हो कि यहाँ चाहिँ कार्यक्रम गर्ने ठाउँ। सो काम डुबेको हेर्न पाइन्छ हाम्रो डाँडा गाउँबाट नि, होइन त डल्ले
हो।
फटा। ल त्यही हो, अब च्यानल लाइक गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, कति भन्ने होइन। होइन डल्ले के के हो र यहाँ तँलाई एउटा कुरो सोध्नु हो। अशोक दाईको अरे?
अशोक दाइ, अशोक दाइ।
अँ को हो दाइ अशोक दाई चिनिस्?
हजुर हजुर त हो अशोक दाइ।
यहाँ भन्ने एकछिन तँ अघि माथिबाट एक्लै आयो नि त, डर लागेको लागेन अरे?
अँ।
तँलाई कसले लडाइदिएको अरे?
हँ?
तँलाई कसले लडाइदिएको अरे?
हजुरले।
ओ मैले लडाइदिएँ।
यी जुत्ता।
ए तेरो जुत्ता कस्तो, तँलाई सानो भयो जुत्ता?
अँ, तर सानो भयो।
खै छट देखा त, खै हेरौँ कस्तो भयो, खै कहाँ सानो भयो देखा त।
यति यति सानो हुन सक्छ।
हो म चाहिँ कहाँ पुग्छ अरे सर्केर?
अँ। हजुर।
म त सर्केर कहाँ पुग्छ अरे?
ऊ त डाँडामा।
ठिक छ।
नानी जानु भने होइन।
यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै धेरै चाहिँ हाम्रो घर, यहाँ मात्रै घर। हामी चाहिँ लट्काने लाएर रोटी हालेको हेरेर फर्किँदैछौँ। अनि यसले चाहिँ च्यालेन्ज देखा घरलाई कसले पैसा फुटेर। हजुर घर देख्दै रहेछ क्या, अनि एकदम राम्रो अनि त्यहाँ बनाएको हाम्रो।
फर्स्ट टाइम यही रुममा काट्न आएको।
कसले घाँस हो र? ठिक छ ल। अब घर जाने हामी, मासु आएको फेरि मासु बनाउनु पर्छ भइसक्यो, खानु पऱ्यो नि।
यस्तो यस्तो गरिदियो नि।
मासु मासु।
यो कोठा राखिदिनु नि।
ल हाम्रो बिहानीको घामसँगै यो लाकुरी डाँडाको भिडमा
के हो भने आजको बिहानीसँगै आजको हाम्रो कार्यक्रम सम्पन्न
खसीको मासु, शुभ बिहानीसँगै आफ्नै घरमा पालेको खसीको मासु।
ओहो आफ्नै मेरो घर आफ्नै हो भन्छ।
ल हामी चाहिँ सुरु गरिसक्यो
उच्चा पका भने कहिले भनेको सब ठिक छ नि। तर माथि गाउँतिर पनि दुध पाउनु भयो, दुध लिएर दुध
हाम्रो। अनि यता पनि चल्दैछ। गुड मर्निङ सबैजनालाई। अब के हो दोस्रो बिहानी अब हाम्रो यहाँ ल अब बिस्तारै बिस्तारै सुरु हुन्छ। अहिले पाहुना आउने बेला भएको छैन, चाहिँ अहिले हामी गर्दैछौँ। सो अहिले एकछिनपछि झन् मजा हुन्छ।
हामीले चाहिँ भर्खरै यहाँको यो बनायौँ। अब यहाँनिर लाग्छ बुद्धको मन्दिर बन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो स्टेज यहाँ नाच्ने यस्तो केटाहरूले बनाउँदैछ। भोलि हामीले भान्सा र मान्छे त्यो बनाएको मन्दिर भर्खर केटाहरूले यहाँ जोड्दैछ। बेलुका नाचेर रमाइलो हुँदैछ। अनि यहाँ मान्छे चाहिँ बिस्तारै बिस्तारै धेरै धेरै हुँदैछ। अलिअलि बेला भएन, सो इन्जोय गर्ने बेला अलि धेरै हुन्छ। Yeah guys, keep enjoying the vlog. के अरे भान्जा, के भयो? त्यहाँ चिया चाहिँ ठिक छ ल, ठिक छ। हाम्रो जोगाउँदै संस्कृति रीतिरिवाज बनाउँदैछौँ शान्तिमय सभ्य समाज हाम्रो टाफेमुन्डा क्लबको। के अरे सोल्टी, त्यो हाम्रो क्लब the logo. तँलाई कसले दियो खाजा है?
मामु।
हो के हो यो रक्सी हो? के हो के अरे? अच्छा हेलो भनिदिनु न ल, हेलो
आलो।
हेलो चाहिँ खाजा खाइरहेछ ल। हामी अब खाने बिस्तारै बिस्तारै। हाम्रो चाहिँ मन्दिर पनि रेडी भइसक्यो, हामीले बनाइसक्यौँ। हाम्रो चाहिँ यस्तो हुन्छ ठ्याक्क होइन घरमा। रमाइलो हुन्छ रिपु लाउने बेला, बवाल रमाइलो हुन्छ, त्यतिखेर हेर्नु होला, बवाल रमाइलो हुन्छ। ल हामी चाहिँ अब खाजा खान लाग्यो, कामसाम सबै भ्याइयो। अब चाहिँ खाजा खान लाग्यो। अनि हाम्रो रोटी खाजा छ, अहिले पछि खाने, अहिले चाहिँ खाजा मात्रै हो, त्यही भएर यति छ होइन। हाम्रो खाजा आजको खान्छ खान्छ त्यसले त्यहाँ रोटी। त्यही अब चाहिँ हाम्रो रिपु लाउने बेला नै हुनु होला, रिपु लाउने बेला भइसक्यो। अनि त्यसपछि चाहिँ देखाउँछु। ल हाम्रो चाहिँ रिपु लाउनु सुरु भइसक्यो। उचालिदिनु पऱ्यो कि?
होइन, साट्न खोजेको हो, कति खोजेको त नानीलाई हो।
सात आयो। आज चाहिँ मेरो कपिराइट लाग्न सक्छ यार। म माने पेमेन्ट गर्नु मेरो कपिराइट लाग्न सक्छ, त्यही पनि it's okay. बेला मौकाको चारमा यार गरिदिने हो बाले गरेर। ल कसले उचाल्ने हो? सही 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 सानो मान्छे रहेछ।
होइन, ठुलो मान्छेहरूले लगाउनु न पहिला। यो म चाहिँ छ अरे, मथेलाई
हाम्रो खाना खाने चाहिँ त्यहाँ हो। हामी चाहिँ पूजा चाहिँ यहाँ, नाच्ने यहाँ। लाग्यो तिमीहरूले? भान्जाले उचालिदिन्छ, भान्जीलाई।
के हो झन् त्यो कत्रो कत्रो धुपो त्यो
भान्जीले उचाल्ने होइन? ल ल ल ल
त्यो सबैमा लगायो भने त कपडे भएर लाग्छ र। त्यहीँबाट मुखो मात्रै गर्दै कि यार जानु
सही सही सातो आयो, सातो आयो।
नगरे नि सम्झेर आएको रे।
यहाँ निम्तो गरेन र?
हामीले निम्तो झन् छोडिदिएको थियो त्यहाँ मुवालाई।
ए ल उचालिदिनु उचालिदिनु। ए
कुनी कति बल देखाइरहेको गानु जान्छ र भने।
उचालिदिनु पर्छ। भान्जाले, भान्जा उचालिदेऊ न मथेलाई। सही सही सातो आयो, सातो आयो।
ए तपाईँको हो त्यो सबै।
अँ अँ ए लडाइदिएला है, बलियो रहेछ।
हातै गलिसक्यो ए क्या ठाउँमा समाउँदा। ल ल ल सात आयो, सात आयो। तर्सेलाई पार्वती भाइ ल है त, ल है त। ए सात आयो, सात आयो।
बुहारी नानीको पालो अब।
ए ल ए पहनु पहनु
सातो लैदिएला हजुरले फेरि।
लडाइदिएला फेरि।
ल
परवीनको बुढीले त कोनो नै बोकिदिन्छ होला पार्वतीले।
ल स्याइ स्याइ सातो आयो, सातो आयो।
पार्वती माइजू ल ल ल
ल ल ल उचालेर सुपल्याक सानिदिने हो क्या आज? सक्नुहुन्छ? ल ल ल ल ल सात आयो, सात आयो।
आज त
ओ भान्जा दाइ उचाल्नु है, जुरुक्कै पार्नु। स्याइ स्याइ बन्दुकबाट त सातो त खाइरहने भान्जा। ल बल्ल दाइ ल ल कमल दाइले त अझै माथि उचाल्नुपर्छ। ल बल्ल दाइले भान्जा जुरुक्कै पार है, बरु पछाडि फर्काइदेऊ। सातो आयो, सातो आयो। दुईजना मिलेर भाइ उचाल्नुपर्छ है, एक कुण्डो खुट्टा समातेर। ए ल ल ल ल ल
मका पुर्खा झैँ उचालिदिएको है।
फुत्त छोडिदिनुपर्छ नि। कस्तो खोकी लाग्यो अरे। सातो आयो, सातो आयो। मेरो पालिदियो भान्जा जस्तो छैन गरी लाई।
लाउने हो पैसा त भोलि दिने हो, लाएर त्यहाँ चढाउने हो। बाछाले कति दिन्छ? ए ल त बरु भिडियो गर्दा म जान्छु।
उहाँलाई देऊ, म निस्केर आउँ।
को बाँकी भयो? को बाँकी छ? को बाँकी छ? सात आयो, सात आयो। ए सकेन सकेन। माम चाहिँ भ्याइयो रिपो लाएर नि होइन म भ्याइयो नि त, रमाइलो भयो म।
हजुर। भ्याइयो। ए रमिता नि, म नाराघाटदेखि आएको नि, हिजो यस्तै रमाइलो हुन्छ भनेर आएको नि।
अनि त्यही त।
सबैलाई नमस्ते छ।
ल अब सकियो आएको, अब अहिले पछि रमाइलो हुने त्यही हो। बलिरमा आलो उचाल। सात आयो, सात आयो। लामो उचालिदिन्छु, मामा उचालिदिनु हो। उचाल उचाल। ल भयो, सकियो अब। राखी राखी कत्रो यो। ल हाम्रो चाहिँ यहाँ टुल्के भाइले आएर भात खाइसक्यो भने चम्चाले खाइदिनु पर्ने रे। यतै राख्दैन एकचोटि, यतै हेरेर, यतै हेर्दा ल। ए यो चाहिँ हाम्रो गोरे भन्छ अन्त चाहिँ भात अलिक थोरै भएको छ। हामीले चाहिँ खाइसक्यौँ। अनि भान्जाहरूको पालि छ, भान्जाहरूलाई पनि खुवाउने, बिस्तारै बिस्तारै पाहुनालाई खुवाउने भातहरू। ल खाऊ न हल्ला। ल हाम्रो चाहिँ बल्ल सर्भिसिङ चलिरह। खाएपछि पोको पुन्द्रो बोकेर राम्रो हाम्रो गुरुङ टोली सब खाएर गइसक्यो। हामी गुरुङ मात्रै के ताप्ने त, पानी ताप्ने मिल्दैन, आगै त हो ताप्ने।
पानी चापेपछि फोका उठ्छ है, हात गार्दिसी।
त्यहाँ पनि छ। अब फर्किने बेला भए दाउरै छैन, के हुन्न। टल्लो है
दादाले बोला हाई गर्छ दादालाई, हाई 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 गर्दैन दादालाई।
त सुत्ने होइन, यो त निन्द्रामै रहेछ। ल म चाहिँ अघिदेखि घाम आगो ताप्दै बसिरहेको छु। ए अँ अब जाने हामी चाहिँ। अनि हाम्रो भ्लग चाहिँ यहीँसम्म थियो।
के अरे लोसारको चाहिँ अब भोलि नै गइहाल्ने भयो, त्यही भएर नत्र भोलि पनि रमाइलो हुन्थ्यो। अनि रमाइलो भइरहेको थियो, बिच बिचमा पाहुनाहरू आउँदै खाँदै गइराख्ने गरिरहेको थियो, त्यही भएर चाहिँ अलिकति होइन अब बिच बिचमा आफूले सर्भ पनि गर्नु पऱ्यो नि त, त्यो के अरे बनाइसकेपछि खानासाना दिनु पऱ्यो, त्यहाँ सबै भिडियो गरिराख्नु त भएन। अनि हल्का हल्का गर्दैछु। सो त्यही नै गाइस, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, नहुन्छ भने फेरि भेटौँ नयाँ भिडियोमा।